साथीहरूलाई फेरि स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीहरू फेरि आज एउटा नयाँ जर्नी गरिरहेका छौँ। हामी चाहिँ अब हाम्रो मामा घर सिलाडीतिर लागिरहेको अवस्था। अहिले हामी चुप्रा बजारबाट माथितिर डाँडातिर उक्लिसकेको र साथीहरूले पनि झोलासोला बोकेर तयारी हालतमा अलिअलि खानेकुरा बोकेर हामी हिँडेका छौँ। यो चाहिँ दैलेख बजार पछिको सबभन्दा ठुलो बजार हो चुप्रा। हामी जन्मेको हुर्केको गाउँघर यही हो। अनि यो बाटो चाहिँ माथितिर सिलाडी जाने बाटो, राजीगाउँ खाडा हुँदै सिलाडी देउली कहाँ कहाँसम्म पुग्छ अरे बाटो?
यो भेग जति सबै
यो भेगमा पर्ने जति सबै गाउँ छुने बाटो हो। यो मेन हाइवे नै हो एक हिसाबले त। पछिको पछि हामी चाहिँ अब रमाइलो रमाइलो भिडियोहरू बनाउँदै बाटोमा तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइबर गरिदिनु होला।
साथीहरू, फेरि हामी पनि आज धारा खोलामा आइसक्यौँ। यो धारा खोलाको झरना सानोतिनो एकदम राम्रो छ, रमाइलो, चिसो छ पानी पनि माथिबाट खसिरहेछ।
फोटो खिचिरहेको छु।
तलतिर यता यता पनि झरना छ, सायद यहाँ अप्ठ्यारो छ बाटो पनि अप्ठ्यारो छ तलतिर, त्योभन्दा ज्यादा तलतिर गएन म। अब हामी यही बाटोबाट अगाडि बढ्यो भने अब यसको अलिकति अगाडि खाडा, त्यसपछि खाडाभन्दा उतातिर चाहिँ सिलाडी पुग्छौँ। लगभग हामीलाई अब 1 घन्टाको समय लाग्छ होला यसरी भिडियो बनाउँदै जाँदाखेरि।
मुख धो न, मुख धो न, पानी मुख धो। यहाँ धो।
पानी त एकदम चिसो छ।
हाम्रो गाउँबाट मान्छेहरू पैदल यात्रा गरेर अब बजारतिर आफ्नो काम गर्नको लागि उहाँहरू आउने जाने क्रम भइरहेको छ गाउँबाट। ल अब हाम्रो यात्रा फेरि जारी नै रहनेछ। गाउँतिरबाट आफ्नो काम अब वडामा काम परेको सिलसिलामा उहाँहरू आफ्नो घरबाट बिहानै हिँड्नुहुन्छ अनि दिउँसो आफ्नो कामसाम भ्याएर फेरि बेलुका आफ्नो घरतिर पुग्ने हिसाबले फेरि बजारबाट सामानहरू आफ्नो गाउँमा घरमा चाहिने सामानहरू लगेर यही बाटो फर्किनुहुन्छ। यो बाटोमा गाडी धेरै हिँड्दैनन्। अब दुई चारवटा बोलेरो गाडी र कहिले कसो ट्र्याक्टर आफ्नो सामानहरू लिएर रासनहरू लिएर माथितिर गइरहेको भेट्नुहुन्छ तपाईँहरूले।
हाम्रो चाहिँ करिब 2 वर्ष जस्तो, 2 वर्ष 1.5 वर्ष जस्तो अगाडि चाहिँ यहाँ अरिङ्गाल पोल्ने क्रममा एकजना मान्छेलाई अरिङ्गालले टोकेर उहाँको निधन पनि भएको छ। यही ठाउँमा हो। एउटा यो रुख भयो, एउटा यो रुख भयो, यही रुखमा चाहिँ अरिङ्गाल पोल्ने बेलामा उहाँको निधन भएको थियो। बाँस पनि कसैले तानेको थिएन। धेरै पहिलाको कुरा भएर अहिले सायद तानिसक्नु भयो होला अथवा गलेर भुइँतिर खस्यो होला। यो जङ्गल पनि एकदमै डरलाग्दो जङ्गल छ। यहाँ यता माथितिर चाहिँ एउटा घर छ यहाँनिर, अनि यता माथितिर खाडाको प्राथमिक यहाँनिर कसले बाँसको तामा काटेर राखेछ। अहिलेको सिजन भनेको बाँसको तामाको अनि वनमा बगाले च्याउहरू, झरी च्याउहरूको हो। यो बाँस हो, तर पनि बाँस यो कलिलो छ, यसलाई पकाएर खानु मिल्छ, पकाएर साँधेर उसिनेर खानु मिल्छ। एकदम कलिलो छ, राम्रो, यसको सेन्ट पनि एकदम राम्रो हुन्छ। यत्तिकै कसले सायद काटेर कता जानुभएको छ होला राखेर। ए राम्रो छ, सेन्ट राम्रो आउँछ। ऊ त्यस्तै बाँसकोबाट निकालेको। हामी अहिले हिँड्दा हिँड्दा यो खाडा गाउँमा आइसक्यौँ। यता माथितिर खाडा, यो चाहिँ तल्लो खाडा लाम्छाने टोल। यतातिर पारी चाहिँ लाकुरी, तुलसिनी। यो एकदम राम्रो छ सिन पनि। अहिले बिहान हल्का पानी परेर आधा बादल आधा कुहिरो अनि अलिअलि घाम पनि लाग्ला जस्तो भइरहेछ। मान्छेहरू गोठा आइरहनु भएको छ पानी फाटेदेखि। अलि हल्ला पनि अलि धेरै भइरहेछ। अघि देखाएको हामीले तामा चाहिँ यस्तै बाँसको घारीको हो, यहाँ छ। हो त्यो अलिकति देखिरहेको त्यो त्यसलाई हो अघि हामीले तल देखेको।
हाम्रो यात्रा चाहिँ निरन्तर छ, हाम्रो यात्रा निरन्तर छ। अहिले हामी चाहिँ लगभग एकछिन अगाडि गएर एकछिन बसेर अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। अब लगभग एक घन्टा भयो हिँड्न थालेको, रेस्ट गरेको छैनौँ। अब एकछिन हामी रेस्ट गरेर अगाडि बढ्नेछौँ। अझै एक घन्टा लाग्छ भन्ने लागिरहेको छ, किनभने झोलाभरि सामान भएको भएर। अब पानी पनि अब पिउँदै पिउँदै जानु पऱ्यो, बिस्तारै बिस्तारै जानु पऱ्यो। बाटो अप्ठ्यारो छ, चिप्लो छ बाटो, भिरालो बाटो अगाडि आउँदैछ। त्यही भएर हामी बिस्तारै हाम्रो यात्रालाई कन्टिन्यू राख्नेछौँ है साथीहरू।
राजा केही छ भन्नु? भारी कतिको गरुङ्गो छ त?
भारी यस्तो गरुङ्गो भइरहेको छ।
कस्तो खतरनाक गरुङ्गो भइरहेछ, कतिवटा कति बगिरहेछ। दसैँको चाडपर्वमा, दसैँको सिजनमा यहाँ ठुलो पिङ हालेर यो आँगनमा हो कि यो आँगनमा पिङ हालेर यहाँ दसैँको चाडपर्व मनाउने पहिल्यैदेखि परम्परा छ। अब अहिले गाउँमा मान्छे छन् छैनन्, तर पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो छैन अवस्था। अहिले चाहिँ अब गाउँभरिको मान्छेहरू बाहिर खाडीतिर जान थाले, कमाउन जानु पऱ्यो, घरमा आउँदा मान्छे भेटिन्न।
यो पारीको देखिरहेको गाउँ चाहिँ के होला के होला जस्तो लागेको छ भने तल तल चाहिँ तुलसिनी हो, योभन्दा तलतिर, योभन्दा माथितिर लाकुरी, यतातिर चाहिँ अतुराली, अनि माथितिर उम, देउली, सेर्माकोट। त्यो चाहिँ एकदम त्यो भिर एकदम डरलाग्दो भिर छ। त्यहाँ मान्छे सायद यो दुनियाँमा कोही होला जान सक्ने, नत्र छैन। त्यो भिरमा, त्यो भिरको बिचमा जान सक्ने। तल बगिरहेको चाहिँ लोरे खोला हो। लोरे खोला अहिले बाढीले गर्दा पानी परिरहेको हुनाले अलिकति केही धम्लो भएको छ, सम्झिन सकेको छैन। अनि धम्लो भएको हुनाले खोलामा माछा पनि धेरै आएको छैन, बिच्केर हिँडिरहेछ। ठुलो माछा चाहिँ छैन, भएदेखि सानो सानो माछा। यो चाहिँ हाम्रो गाउँतिरको मकैबारी
यो त डुप्लिकेट माछा हो, डुप्लिकेट हो भने ओरिजिनल माछा फेरि चलेको हुन्छ, ओरिजिनल निकालेकै हुन्छ, फ्याट्ट फ्याट्ट हुन्छ।
चलेको हुन्छ फ्याट फ्याट
अब ओरिजिनल हो भनौँ भने फेरि यो खोलामा छैन फेरि।
छैन। लोरे खोला
त्यही भएर अब गरेर आउनु सक्सेस छैन भने किन हो खोलामा लगाएर
यो घारीभन्दा माथितिर लगभग दुई चारवटा घरहरू छ। यो चाहिँ गोठभन्दा उतापट्टि केराघारी। यो ठाउँलाई चाहिँ तल्लो खाडा अथवा लाम्छाने टोल भनिन्छ। यहाँभन्दा माथितिर खाडा।
भन्दा हामी अलि उतातिर गएपछि बल्ल त्यो एउटा खोल्चा आउँछ, त्यो खोल्चाभन्दा अगाडि लाग्यो भने चाहिँ बल्ल हाम्रो सिलाडी सुरु हुन्छ। अहिले बाटो अलि हिलो रहेछ, यस्तो बाटोमा जुत्ता लगाएर त काम छैन, त्यही भएर चप्पल लगाएर हामी तिनैजना चप्पल लगाएर हिँडिरहेको छौँ। बिचबिचमा हिलो, यस्तो हिलो छ, हिलो तर्काइ तर्काइ हिँड्नुपर्ने छ। अनि यो चाहिँ सिस्नु भयो, सिस्नु सिस्नु एकदम पोल्ने सिस्नु यही हो। झार देख्दाखेरि झार हो, तर यसमा चाहिँ के कुनवाला एसिडले हो, त्यसले चाहिँ छालामा असर गर्छ, भित्र खुनमा पनि असर गर्छ। त्यही भएर पोल्ने, चिलाउने, झमझमाउने त्यसमा छोइयो भने चाहिँ। हिलो बाटो जताततै। हामी चाहिँ लाम्छाने टोलमै छौँ। घरहरू, गाउँ बस्ती, यताबाट पखाला आउनुभएको छ बाख्रा चराउन, सुँगुर सुँगुर छ यहाँ। भाले पनि बास्यो। सुँगुर, गोरु, बाख्रा।
होइन, सुँगुरले आयो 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 है आयो भन्छ।
हजुर, यो फुल चाहिँ हाम्रो गलैँची फुल भन्छ, एकदम राम्रो बसाउँछ। यसको बास्ना चाहिँ खुब राम्रो हुन्छ कि। फुल सानो तर बुटा चाहिँ यसको ठुलो हुन्छ,
एकदम राम्रो।
बुटा ठुलो, बुटा ठुलो हुन्छ।
भित्र पहेँलो बाहिर सेतो तलतिरपट्टि।
बास्ना सम्धि कस्तो छ?
यसको बास्ना त लास्टै राम्रो छ, नसुँघ
आहा।
यो बाटोमा पहिला एकचोटि हाम्रो दिदी कुसुम दिदी, म अनि लाटु दिदी हामी आएको थियौँ कि।
हेर्दा पनि नै।
हामी दिदीहरू त नेपालबाट आएको, म चुप्रेबाट आएको। सानो सिस्नो घारी, अनि अब सिस्नोमा अब हात छोइयो अथवा लाग्यो, खुट्टामा लाग्यो, झ्वाम लोट्यो हेर सबै, दिदी पनि लोट्यो, म पनि लोटेँ, हाँस्दा हाँस्दा बेहोस भएर क्या, मतलब त्यो टाइममा क्या अब बाटो साँघुरो थियो, बाटै थिएन यहाँ, सानो बाटो, यहाँनिर एउटा खन्नेको बुट्टा थियो, टाउकोमा ठोक्किन आउने, अहिले त काटिसक्यो बाटो खनेर। अब त अब बेहोस अहिले बाटो
हामी अब केही समयपछि हामी सिलाडी गाउँ प्रवेश गर्नेछौँ। अहिले त हामी खाडामै छौँ, खाडा गाउँमै छौँ। यो नस्पतिको बुट्टा भयो, नस्पति फल्छ बिस्तारै, सायद फलिरहेको पनि छ, फलेर अनि पाक्ने सिजनमा कुहिएको रहेछ सायद। अब त पाक्ने सिजन पनि हो नस्पति। खोलाहरू पहाड छेड्दै निस्किरहेछ हाम्रो खोलाहरू यो गाउँतिरको, यही रमाइलो छ। केरा धारा भएको परै हो क्या होइन? त्यो अलैँची थियो नि त्यहीँ, यतातिर भए पनि भएको चाहिँ मान्छे मैले यार।
यहाँ तल थियो धारा,
पहाड छेड्दै यति सफा पानी आइरहेछ, यो खान मिल्छ यतातिरको पानीहरू। हाम्रो फिल्टर चाहिँ हाम्रो यो रुखको जराहरूले गरिरहेको हुन्छ कि, रुखको जरा यो भित्रभित्रको माटोले गरिरहेको हुन्छ, एकदम रसिलो यताको पानी फेरि। बाख्रा। त्यो बाटोमा बाइकको काम छैन।
उनको धारा भएको मान्छे त
भत्काइदियो भल्नु।
उताको खाने पानी पुरा डर लाग्ने ठाउँमा हिँडेको होइन, भैँसी लागेको हुनुपर्छ मान्छे, खुट्टा चिप्ल्यो गएको
ए अँ डाँडा फेरि गयो भने सिधै तल।
तल सिधै हड्डी सड्डी एकैचोटि डल्लो पर्ने भयो।
खोल्सामा माथि र माथि र पनि हो खाडा गाउँ।
हामीले चाहिँ अब हाइट पक्रिरहेको छौँ होइन, बिस्तारै बिस्तारै लेकतिर लाग्दैछौँ हामी।
हामी एकदम उचाइमा छौँ। अब त्यो पारीको डाँडा र यो वारीको डाँडा चाहिँ लगभग बराबरै उचाइमा होला सायद।
बिस्तारै हाइट पक्रिरहेको छौँ हामीले।
यही हो गाउँघरतिरको रमाइलो। गोठाला आइरहेको हुन्छ मान्छेहरू, मूलहरू हुन्छ। त्यो गाउँ सानो बस्ती, त्यसपछि त्यो माथिल्लो खाडा, झ्याङगारीहरू, यो गाडीहरू छ होइन बाटो। यो यसको यो ढुङ्गाहरू पनि यस्तै किसिमले बनिरहेको हुन्छ, गिट्टी जस्तो छ। खेतहरू भयो पारी। ए काफलको बुट्टा, ए काफलको बुट्टा यहाँ रहेछ। यो चाहिँ काफलको बुट्टा, काफलको बुट्टा यो भयो। यसपछि यसलाई चाहिँ अर्कै के नामले भन्छ त्यो चाहिँ मलाई थाहा भएन। अगाडि सल्लाहको बुट्टा पनि छ। डाँडामा हामी आइसक्यौँ। तल तल खेतहरू छ, राम्रो नजर एकदम। हजुरहरू जहाँ भए पनि एकचोटि यो दैलेखको यो कुना कुनाहरूमा गाउँघरतिर चाहिँ आउनुभयो भने अवश्य पनि तपाईँहरूले रमाइलो मान्नुहुन्छ। अब हेर्नु यहाँ भिर, यसलाई म क्यामेरा तानेर म देखाइदिन्छु। भिरहरू यहाँ यस्तो छ, भिर यस्तो खतरा भिर छ। अब यहाँ माथितिर पनि थियो, अहिले यो डोजरले खनेर अहिले बाटो चाख्लो एकदम चौडा बाटो बनाइदिइसक्यो। भिरहरू यहाँबाट मान्छे खस्यो भने तल खोल्सामै पुग्ने हो। ढुङ्गा यो भित्ताहरू चट्टान चट्टानै चट्टान। त्यही होइन धारा।
धारा मात्रै
यतातिर बेलौती पाकेको हुन्थ्यो होइन पहिला।
मैले चाहिँ पाइसकेको हुन्छ। काफलको बुढा लपकेको छ क्या हिजो तिमीले काफल खाइदिनु केटा,
खायौँ
त्यो लेकतिर त जानु
यहीँ खान गएनौँ यतैतिर कहिले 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 कहिले।
रुखको यस्तै बोकेर लानु भएको छ नि होइन, रासन सासन पानी हालेर
काफल खानलाई चुक्राबाट धेरै टाढा जानु पर्दैन।
माथि यो माथि माथि घर चाहिँ कहाँ कहाँ पुग्नु रहेछ?
अलिकति हो त्यही अहिले हामी गएको जुन चाहिँ बाटो त्योभन्दा थोरै माथितिर गयो भने सुरु हुन्छ काफलको बुट्टा। अलैँची अलैँची फलेछ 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 अलैँची फलेछ।
बन्द गरेको
एकदम धाराको पानी ओभर चिसो भएर पसिना निस्केको छ, फ्रिजमा हालेको पानी जस्तो। यति ठुलो छ पानी।
अब हामी चाहिँ एकछिन बिसाएर यहाँबाट पानी सानी खाएर अब हामी अगाडि निरन्तर बढिरहेका छौँ। केटाहरूले अब झोला सोला बोकेका छन्। झोलामा अब दुई बजेको घर आइसकेपछि हामीले खानेकुराहरू, अब नानीहरू धेरै छन्, जुसहरू, चाउचाउ, बिस्कुट, अब त्यही त हो धेरै, अब अरू त सामान त पाइन्न, मिठाईहरू लिएर आएका छौँ। पारी त्यो अब पारीको के डाँडा रे बाबु? यता यता यताको तैँले बजारको भन्नु त्यो डाँडा के भन्छ?
यो यता यो बाँसकोट।
बाँसकोट भयो, अब यतातिर अतुराली भयो के अरे, अब यो पारी खाडा भयो। अब हामी चाहिँ सिलाडीतिर पाइला राख्यौँ। सिलाडीमा अझै पाइला राखेको छैनौँ। अहिले हाम्रो मामा घर आउँछ। मामा घर आइसकेपछि अब हामी चाहिँ यहाँबाट हाम्रो मामा घर चाहिँ पारिपट्टि हो। यहाँ चाहिँ अब नाता पर्ने मामाहरूको घर छ। यहाँ सोभे के भन्छ अब के मामाहरूको घर छ यहाँ। तल सिलाडी खोला भयो। अब यो भयो पारी लाखुरी भन्ने पारी लाखुरी भयो। यतातिर फेरि अब यताबाट देउली माथितिर माथितिर बेसरी माथितिर छ। अब भोलि पर्सि फेरि हामी गयौँ भने तपाईँलाई भिडियो निरन्तर दिनेछौँ साथीहरू। बाटो हेर्नुहोस्, अहिले चाहिँ धेरै राम्रो बाटो हो पहिलाभन्दा। पहिला चाहिँ अब सानो सुर्का जस्तोमा हिँड्नु पर्थ्यो। अब काफलको बुट्टा हेर्नुहोस्, माथितिर काफलको बुट्टाहरू छ। अब बिस्तारै बिस्तारै लेकतिर आइयो भनौँ। अब चुप्राबाट समुद्री सतहबाट अब हामी माथि माथि आइसकेका छौँ। चुप्रामा चाहिँ अब खोला नजिकै छ, गर्मी पनि बेसरी हुने। अब यहाँ चाहिँ अब राति सुत्ने बेलामा सिरेको ओढेर सुत्नुपर्ने अवस्था हुन्छ। बेसरी चिसो तल जे होस् चुप्राभन्दा चाहिँ चिसै हुन्छ यहाँ माथि चाहिँ शीतल हुन्छ। अब हाम्रो यात्रा निरन्तर छ, कन्टिन्यू। तपाईँलाई बिचबिचमा हामीले गाउँमा पुग्नुभन्दा अगाडि निरन्तर भिडियो दिइराख्नेछौँ।
ए हजुर हजुर, अहिले चिन्न पनि बिर्सिएँ, कहिले आउनु
माघमा घर सन्चै जेठानुहरू कता हुनुहुन्छ?
ऊ त्यो बासन
सबभन्दा कान्छो के अरे नाम तपाईँको?
बासन
नै तपाईँको के छोरो
ए तेजे
म सँगसँगैको के नाम चिन्छु साथी
कान्छो तेजे पिरम होइन।
हामी सँगै सँगै थियौँ। एकचोटि तर्साउँदै थिएँ तपाईँलाई पहिल्यै, त्यति बेला चिन्थेन।
हजुर हजुर,
अरू त विदेशतिर गएको छन् कि कता?
ल त्यो दुई भाइ त घरै छन् कि अरू त विदेशतिर छन्। अरू अँ सन्चै हजुर।
सन्चै हुन्छ मामा, बज्यैलाई भेट्न आएको।
ए म पनि त्यो छापो काटेँ, यता कता बाँदर आयो भने भागेँ, त्यहाँ फालेर
त्यहाँ खाडाबाट पनि बज्यै आएको छन् एकजना, बाँदर आएको भनेर।
त्यही त, ऊ त साइली त्यहाँ बसिरहने, यता जान्छ यता हर्रन्थ्यो माथि लखोट दियो भने भान्जा सब जान्छ।
बाँदर बेसरी है आउनु
अँ माथितिर पनि नत्र आउनु थियो भने उता माथि लोकबार लखोट दिन्छ नि त्यहाँबाट।
माइती पनि त्यहाँ होला।
अँ हाम्रो अहिले आज यति बस्ने होला भन्छ।
हुन्छ मामा है। हजुर मामा,
भोलि त
उतातिर कताको घर भएको? बाटो अहिले माथिबाट ल्याएछ है। पहिला यहाँबाट थियो भने मामा।
अहिले माथि।
हजुर नमस्ते। हजुर मामा सन्चै हुनुहुन्छ?
मम्मी।
सन्चै हुनुहुन्छ मामा। पहिला बाटो तलतिरबाट थियो, अहिले त माथितिरबाट बनाएको छ त।
पहिला चाहिँ यही घरबाट थियो, अझ त माथितिरबाट आयो।
मलाई चिन्नुभयो?
चिन्दैन।
चिन्नुभयो?
के आएको
आएको थिएँ अब त्यो चिन्ने आएको घर त्यस्तो। हाम्रो अनि यहाँ जेठानुहरू कता हुनुहुन्छ?
जेठानुहरू कोही सुर्खेततिर छन्।
एकचोटि माइतीको तर्साउने त्यो बढ्नुहुन्थ्यो कि नाइ? राति आइपुग्थ्यो नि त साइला दाइ म त्यति बेला त्यो जेठान थियो त्यो
अँ।
के हुनुहुन्छ त? अब बजै हुनुहुन्छ, बाजे बोजू के गर्नु? बाजेले पनि अब यता अब के गर्दा गर्दा अब त्यत्तिकै हुन्छ हुन्छ माइजू है, लाग्नु।
अब हामी यो खोल्चाभन्दा पारी यो देखिरहेको यो पल्लो यो यतातिरको डाँडाभन्दा पारी हामी सिलाडी पुग्छौँ। त्यो माथि देखिरहेको गाउँहरू सिलाडी, त्यसपछि त्यो बाटो तलतिर सिलाडी भयो।
अहिले त अतिराली हो।
त्यो पारी पारी देखेको कालो वन चाहिँ त्यो अचुराली, सेर्माकोट, देउली, उम, लाकुरी त्यतातिर पऱ्यो। अब लगभग हामी खाडाबाट सिलाडीतिर लागिसक्यौँ। केही छ राजा भन्नुपर्ने
केही छैन,
हाम्रो भ्युवर्सहरूलाई?
उमेर छु, मलाई भारी बोका बोकाइ छन् यहाँ, अब आफूलाई बोक्दा बोक्दा यहाँ हैरान भएको छु म। अब मैले के भनौँ यहाँ, भनौँ भने यहाँ पिर परेको छ, अब नभनौँ भने यहाँ सोध्या सोधै गरेछन्।
त्यस्तो त होइन।
हाम्रो हेर्ने भ्युवर्सहरू दर्शकहरूलाई केही छ भन्नुपर्ने?
अब मेरो भनाइ भनेको हेर्नुहोस्, राम्रो राम्रो मान्नुहोस्, सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अरूलाई भिडियो सेयर गर्नुहोस्, अरू यस्तै गरेर सपोर्ट गरिदिनुहोस्।
एकदम अर्ग्यानिक भिडियो आइरहेछ
अब यस्तै गाउँघरतिर यस्तै हो, पानी पर्छ, घाम लाग्छ, त्यसो छ।
यो गाउँघरतिरको।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरेर राम्रो सपोर्ट गरिदिनुहोस्। हाम्रो भिडियो आउँदै गर्छ।
हाम्रो यो दैलेख जिल्लाको यो डाँडा काँडा कुना कुनामा गाउँघरतिर सायद यो युट्युबमा पहिलो भ्लग होला के।
हामीले देखाउँछौँ बिस्तारै बिस्तारै सबै भ्लगहरू अब गाउँ गाउँमा छिरेर। पछि पछि त हामीले अब राम्रो युट्युब च्यानलबाट राम्रो भयो भने हामीले चाहिँ बिस्तारै बिस्तारै गाउँमा अब के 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 गर्नुपर्ने हुन्छ त्यो सबै हामीले गर्ने होइन। स्कुलबाट घर निकै जाने
हिँड्दा जाने, हिँड्दा छिटो हुन्छ।
यही बाटो जाने, यही बाटो छिटो हुन्छ।
अब आइसक्यौँ हामी सिलाडी गाउँमा, हामी आइसक्यौँ। थाहा छ यो हाम्रो खोल्चा चाहिँ, यो हामीले अब जाने खोल्चा चाहिँ एउटा धेरै पहिला कहानी घटेको हो क्या। धेरै पहिला हामी लगभग 7-8 वर्ष हुँदाखेरिको कुरा हो। अहिले चाहिँ म 22 वर्ष भइसकेँ। 7-8 वर्ष मेरै कुरा, म 7-8 वर्ष हुँदाखेरिको कहानी। यहाँ चाहिँ यतैतिरको बासिन्दाहरू खै को हो के हो होइन, अब तपाईँहरूलाई डर पनि लाग्छ होला, त्यहाँको मान्छे ठिक छैन होला जस्तो लाग्छ होला। तर एक दुईजनाले गर्दा सबैजना त्यस्तो हुन्छ भन्ने छैन। 4-5जना मिलेर चाहिँ एकजना मान्छेलाई मारेर अघि त्यो देखाइरहेको टाटे पहाडको त्यो खैरो भिरबाट फालेको, तल फालेको। यहाँ यो खोल्चामा चाहिँ चाहे जति बेला होस्, राति 10 बजेभन्दा उता, 10 बजेभन्दा उता लगभग 3:30 बजेसम्म यो एरियामा चाहिँ नआए हुन्छ।
राति चाहिँ मान्छे देखिन्छ यो भिड त नै सेतो
उयो सेतो होइन, अहिले त अझै यो गिठाले अलिकति छेकिदिएको रहेछ। पहिला त झन् त्यो माथिको टक्क परेको टाउको जस्तो
त्यही मान्छे देखिन्छ यहाँ त। मान्छे पर त्यहाँ पर मान्छे पिलिङ
सेतै। खोल्चा पनि देख्दा पनि डरलाग्दो छ। हामी यहाँबाट जाने हो। यो बाटो अब हामी गोरेटो बाटो, सानो बाटोबाट लाग्दैछौँ। जति सक्दो अब सपोर्ट गरिदिनु होला। यो हाम्रो दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिका 1 खाडादेखि सिलाडीसम्मको हामीले भ्लग निकालेको छौँ।
कुखुरादेखि
हजुर, चुप्रादेखि सिलाडीसम्म। अनि सिलाडीभन्दा पारी चाहिँ हाम्रो वार्ड नम्बर 2 पर्छ।
लाखुरीसम्म पुग्छ होला, भोलि ताल पऱ्यो भने।
सायद हामी अब भ्लग यस्तै रमाइलो हुँदै गयो भने हामी लाखुरी पनि जान्छौँ। यही हो खोल्चा, हेर्नु खोल्चा यस्तो छ, दिउँसो यो अँध्यारो अँध्यारो।
बुढा थियो यार, त्यो फल्छ त के त्यो
ब्याउराको बुट्टा थियो, खोल्चाले लग्यो होला सायद।
बेसरी लो आएछ, पुरै भत्काउनु पऱ्यो।
हाम्रो क्यामेरा क्वालिटी अलि राम्रो भएर अलिक क्लियर देखाएको छ अँध्यारोमा पनि, नत्र एकदम अँध्यारो छ यहाँ। यहाँ सायद यहाँ घाम लाग्दैन होला होइन दाइ? घाम लाग्दैन यहाँ। यो बुट्टाहरू छ, यो सबै डाँडा काँडाले सबैले छेकेर यहाँ घाम लाग्दैन।
यो चाहिँ निगाला भयो। हामीले डोको अनि अब डालो सुप्पो जति पनि बाँसको हाम्रो सामानहरू हुन्छ त्यो सबै बनाउनु मिल्छ त्यो निगालाबाट। चोया काट्न सजिलो, अप्ठ्यारो बाटो एकदम अप्ठ्यारो छ। यहाँबाट कोही मान्छे अब लोट्यो भने चाहिँ सिधै तल हो त्यो खोल्सामा, देखिरहेको खोल्सामा। बाटो फेरि गरगरे ढुङ्गा छ। अब केही उज्यालो आयो यतातिर। त्यो चाहिँ एकदम डरलाग्दो एरिया थियो। कसैलाई भूत देखेको छैन, देख्न मन लाग्छ भने राति 10 बजेभन्दा उता यहाँ आएर बस्दा हुन्छ। हामी अब सिलाडी गाउँमा त अघि नै पसिसकेको हो। अब हाम्रो बजैको घर चाहिँ आउँदैछ। अब केही बेरमै पुग्छौँ हामी। अब जसैको त्यो
घर बिचरा भएर बाटो भएर के बाटो खै कस्तो
हाम्रो बजैको माइत कहाँ अरे दाइ? कहाँनिर अरे?
यही त हो।
यही घर हो।
मेरो पहिला मामा घर माथि थियो क्या, मामा बितेबाट त्यहाँ भर्खर भएको
टोइलेट त थियो त अझै होइन?
थियो। अहिले त यहीँ फेरि आउनु पहिला पछि त्यहाँ बनाएको
ऊ त्यो घर देखेको घर हाम्रो बजैको घर, हाम्रो अर्को बजै। ढोकर मान्छे तेरो पनि माउली सन्तान हो,
ढोकरै बाबु सबै
यसको पनि माउली सन्तान हो, यो पनि गएको भान्जा हो त।
हो त। यो ढोकर थियो त्यहाँतिर टोटल थियो।
ल
हजुर के गर्नु भएको छ?
आधा सन्च आधा दुख्ने लुटेर खला पऱ्यो बुझ्यो
हाम्रो बजार कता हुनुहुन्छ? आउनु है, माथि आउनु है बजार।
हुन्छ।
बाजे खै त माइला बाजे?
कोही हुनुहुन्न क्या हो यहाँ त?
हाम्रो मामा घर माइला बाजे हुनुहुन्छ। हाम्रो लोकी मामाको, हाम्रो रमन मामाको, साइला मामाको घर।
जिरे खुर्सानीको बुट्टा हुन्छ होइन यता?
धेरै खुर्सानी हुन्छ लास्ट। यो त हाम्रो जेठी माइजू हो। को हो? को हो? धेरै आउने भनेको के गर्न लाग्नु बज्यू? पहिलाभन्दा अलि मोटा छु माइजू, अलि दुब्ला छु।
दिन्छ।
ओ हो, साला त यहीँ रहेछ त यार,
अब चाहिँ ढोकर
त्यो भित्र रोक्यो नि त
छुप्रातिर पनि देखिन त।
गइरहेको हुन्छु म बेला बेलामा।
कहिले गयो त्यसै लाखे जात्रामा उहाँ सालालाई कहिल्यै देखिनँ त मैले एक दिन पनि।
ल हामी चाहिँ अब खाना खाँदैछौँ दुधु बजेको घरमा। यो चाहिँ हाम्रो अब मेरो बहिनीले बनाएको खाना हो यो। यो हाम्रो भान्जी केटाहरूले अब यहाँ खाँदैछौँ। मेरो साला यता डन सिलाडीको चुप्राको पनि डनै हो। अहिले त झन् सुर्खेतको पनि डनै भयो फेरि होइन। कसले बजाइ, कसले बजाइ?
तैँले बिहा गर्ने बेला खोला गर्छ, खोला फल्ला लाग्नु पऱ्यो। अल्लाह।
सालीलाई बिहा गर्ने भनेर त अहिलेसम्म बिहा गरेको थिएन त मैले। पिटिकै नबोल्ने अनि कहाँबाट अलिअलि बोले त साली भनेर नि जिस्काउँदा पनि त हामीले पनि।
बोले माया लाग्छ है।
साली उता सुर्खेततिर बोल्दो रहेछन् अनि हामीसँग कहाँ बोल्छन् त? बोल्थेन माइजू, कति बोल्थेन।
गाउँसम्म तिनीहरूले छोएको त्यसपछि त
त्यसपछि बियर र गोल्डन वक, राप्ती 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 खोला।
भेरी यहाँ छ अनि त्यो कोलपुरको मान्छे भेरीमा आउला नि त, सुर्खेतकोले भेरीमा चलाउँछ।
सुर्खेतकोले भेरीमा जलाउँछ र उताको राप्तीमा आउँछ क्या। कर्णालीमा त बजाइ, कर्णालीमा
भेरीमा आउने रहेछ भन्ने नभने कर्णालीमा जलाउँछ नि त त्यही तल्लो डुङ्गे सोर्काले।
अँ हो।
हाम्रो उता लोरे खोला त्यही त जसको जता खोला।
ढोकरे बज्यो ल, ढोकरिस् ल, म गर्छु ल, बना त भिडियो बजाइ।
अन्त अस्ति बसेँ क्या दुब्ला।
कहाँ आउने त बस्दा म कहिले बसेन म त, कहाँ न नाचगान न केही, शुद्ध शुद्ध दुब्ला हो। अँ आउनुहुन्छ मम्मीहरू, आउनुहुन्छ।
यता जाने हो।
यहीँबाट झऱ्यो नि त हुन्छ।
साला कता गयो त साला चाहिँ हाम्रो?
भाइलाई ढोका
ल।
नमस्ते
दिदी पर्छ है।
दिदी।
हजुर, आमालाई फुपू भन्छौँ न हामी।
ल बज्यै जाउँ नानी, बस्नु है।
आमा
ल ल ल, म हिँड्दै आएर फोन गर्छु।
होइन, अँ गएको छैन।
माइजू बस्छ हामी। ल ल ल, अब हामी लाग्यो बुढो बज्यै घरबाट। अब के हो, अब गर्छौँ त यार हामीलाई त सालीले। ए
थर्काउने भए त अब त
ल माइजू जान्छौँ हामी।
बस्नु एकछिन। आगो बाल्नु
को थर्काउने हो भन्ने माथिबाट।
जाँड खानुहुन्छ भन्दा खानु त अलिकति अलिकति खानु त भने
नाइ नाइ माइजू खान्न, नाइ नाइ है तेरिका जाँड त कडा हुन्छ त्यो जाँड, बिहोस हुन्छ।
कहिले आउने कहिले आउने, अलिकति खान्छ नि त।
नाइ नाइ माइजू हुँदैन,
के को लाने र? अहिले यहाँ बस्ने, खाने अनि जाने।
खानु कि जाँड?
यहाँ खाने
नाइ नाइ माइजू नबनाउनु जाँड साँड खान्न हुँदैन।
बनाउनु त।
को हो
यहाँ कति वर्षपछि आउनु त, एकछिन पनि नबस्नु त। ल बस्नु अब।
साली त यहाँ तल
एक्सिडेन्ट लाग्यो।
सालीहरू बसेकै छन्। सालीले हेरेको छैन, लाज माने।
रोटी हाल्ने भनेर धुब्रो बनाउँदै।
यो चाहिँ हाम्रो माइजूको घरमा यो कोदोको झोल।
जाके गाईलाई चिर्ने थियो नि त्यहाँ।
अर्को गिलास खै त हालेको छैन त्यसमा।
दिनु
मेरो साली, यिनी ठुलो साली, यिनी सानो साली, गोलमोटोल हेरेछिन्, हाँसेछिन्, ऊ हाँसिन् हाँसिन्, अब हाँसिन् फेरि लाज मानिन्। आऊ साली, आऊ यहाँ, आऊ यहाँ बस, भेना नि त बस, आऊ। अघि मिठी खायो किन मिठी खायो किन मिठी अघि खायो किन मिठी अघि भन त।
खान्न भन्दा एकदम
आऊ बस।
खान्न भन्दा जबरजस्ती गऱ्यो भने फेरि भ्याइन्छ।
हाम्रो बाहिर सुभाषको बिहाको बरात जान्छ, बुटु बाजे पनि छ त्यहाँ। अब
यस च्यानलको नेम के छ अरे? क्वालिटी त लास्ट घटेर रहेछ, मैले अस्ति नै यसो खोजेर हेरेको थिएँ।
भान्सालाई पातलो देख्ने अघि बिउ
त्यो भिडियो देखाइदिएको सबैले रुचायो कि, त्यही भएर मैले फेरि अब यहाँ सिधाएर गर्दाखेरि घर आउँछ फेरि, अब याद हुन्छ भनेर
ड्रोन उडाएको त तर फसिहाल्यो ठ्याक्क, उड्दै उडेन।
हाँसी पनि यस्तै थियो होइन।
खानु यही हो मौका
मलाई त नाल्नु माइजू,
पख्नै हालिदिन्छु अझै।
म त सक्दिनँ।
लौची अलिकति अलिकति लाउनु थाप्नु पर्छ नि।
होइन भयो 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 भयो,
सक्दैन।
यसलाई हालिदिनु, यसलाई हालिदिनु, यसलाई हालिदिनु त।
ल्याउँछु कि
भित्र सबै
यता आऊ अगाडि साली, यता आएपछि देखिन्छ भोलि टिभीमा आउँछ, छिटो यता मोबाइलमा आउँछ त फेरि।
उता जाबर उता
तर अभागी त अभागी नै हो म पनि। अब अहिले सालीहरू छ, ठुलो छु, पहिला सालीहरू थिएन, सानो थिएँ। अहिले म लगभग लगभग कत्रो हुनुपर्ने भन्दाखेरि यसो हिसाब लगाउँदाखेरि यो फुच्चे जत्रो हुनुपर्छ।
कत्रो
सालीहरू पनि ठ्याक्कै हुन्छ। बिहापछि अलिकति ठुलो
अभागी होला त झट्टै लाउरो भएछ, अभागी होला लाउरो भएर झट्टै
हजुर। नै बजेन, पहिला सानो हुने बेला सालीहरू नै अब लालीहरू यतापट्टि थिँदै थिएन, पछि जन्मे, अब ठुलो भइसक्यो लाली जति पनि छ। आऊ आऊ आऊ, मेरो नानी
त्यो आउँदो त्यो झन् लजालु हो।
नआउँदैछ।
लाज मानेर आज
जोसो मात्रै हो कि जोसँग चल्न जाने, खुसुक खुसुक कोट्याउन जाने। यो बच्चेले यो माने, मैसँग त मानेन पहिला जस्तो
त्यस्तो एकदमै कुनै के पनि हाम्रो मेरो भान्जी भयो, हामी सबैले अब उसलाई थाहा छ, मेरो भाइहरू कोही छैन, उसले जान्छ। अब उसलाई थाहा भइसक्यो मेरो भेना भनेर, मेरो बच्चा भनेर।
म त खान्न।
अलिकति राख्नु त
अब त अब
मिठो छ।
चर्को छ।
तपाईँले
म त जाँड रक्सी खान जाँडो पोहोर परालबाट
मिठो मिठो भएको चाहिँ अहिलेसम्म रहिरहन्थ्यो।
रक्सी खान
माइजूले मलाई चाहिँ खाएरै राख्नु
खाना पत्ता त भयो खाने नभए भेटघाट गरेर जाने।
दबाई धेरै हान्नुभयो होला। त्यो भएर चर्को भयो।
म चाहिँ अलि यता आउनु, यहाँ हतार चाहिँ तपाईँ देखिँदैन।
अब बुढाबुढी पनि लिएर जाने
यहाँ बस्नु, मात्र देखिन्छ। देखिनु भयो? देखिन्छ यताको एङ्गल
देखिन्छ।
देखिन्छ नि?
बजाउन होइन।
बडखोला पारी। यो एउटै गाउँको फुपू हो त यिनीहरू।
फुपू बजाऊ हामी
है। बाबु भनेको त यहाँ माथि,
त्यो माथि नै हो।
त्यो त माथि त्यतैतिर पऱ्यो।
उता श्रीस्थानदेखि जान्छ होइन?
यहाँबाट कति टाइम लाग्छ माइत?
बडखोला बडखोला त हामी पुग्थ्यौँ बिहान बजी बजी यति बेला बन्थ्यो।
गइरहेको मान्छे त पुग्छ, अब त्यो नगएको मान्छेलाई त
यहाँ मतलब अहिले नै यहाँबाट तपाईँहरू कति बजी हिँड्नुहुन्छ माइत बिहान?
बिहान बिहान हिँड्यो भने यसै मर्दा गर्दा यसो गयो भने बिहान भेटाउँथ्यौँ।
बिहानै
ठ्याक्कै वारीको डाँडा बडखोला, यहाँ फुलमामीको माइत, पारीको डाँडा ऐडाली
त्यति बेला बन्छ त्यो बेला
बजेर अन्टीको माइत।
एकपल्ट माथि लेकमा नि पुग्यौँ।
कहाँ बोजेर अन्टीको त फेरि एउटै यो घर।
त्यही त भनेको।
लेकमा पनि पुग्यौँ एकपल्ट।
हजुर।
एक पामा मर्दा
तपाईँको
बोजूको फुपू पऱ्यो मेरो, म भाइको छोरी।
दुई भाइ, तपाईँको भाइको छोरी अहिले भाइले फेरि यहाँबाट जानुहुन्छ होला त। सालीसँग भन्दै, साली नै भन्थ्यो क्या मामाले,
के हाँसो
म त सानो
छोरीको लभ।
अब लभ पर्नु
बिहा हुन्छ
बिहा आउनु लभै परेर आउँछु।
मामा त मामाले
मामा त म पछि पर्छ म बिहा गरेर म त सानो।
थाहा पाउँछु मैले ल्याएको थिएँ, म यहाँबाट लुटुर लुटुर ल्याएको आफूको भाडा
मैले म माइती मरिरहे पनि
मामा तन्नेरी म बुझ्ने
मरिरहे पनि अब
यस्तो यस्तो बसेको भिडियोलाई त अलिक लामो बनाएर अनि छिटो बनाउनु,
कति मिनट भयो आज?
7 मिनट।
त्यो त धेरै भयो।
के गर्ने?
7 मिनट भनेको
यिनी मेरो साला, यिनी पनि मेरो साला, सिलाडीको डनहरू हो यिनीहरू।
मैले नुहाउने भनेको बिर्सेँ यार। फेरि टाउको चिलाएरै नुहाउनु पर्ने,
यिनी मेरो साली, यिनी मेरो सानो साली।
टाउकोमा हिउँ पऱ्यो, हिउँ त फाल्नु पर्यो, त्यो हिउँले गर्दा कम चिलाउँछ।
साली यहाँ आउन,
गाह्रो
यहाँ आउन साली, मिठाई दिन्छु आऊ, मिठी दिन्छु आऊ, आऊ आऊ मिठी दिन्छु आऊ।
को मर्यो? पारी ऊ मर्यो रे, चुइटा जेठा जानु पनि धरमबेटी
नेपालको पैसा हाल्दैन जान्छु कि
दाउरा पठाइदिने त चुप्राबाट नेपालगञ्ज जाने गाडीमा। बाजे तपाईँ किन जानु परेको? चुप्रा जाने त्यहाँ नेपालगञ्ज जाने गाडीमा दाउरा पठाइदिने एउटा।
बाजेल बाजेल चोरेर ल्याएछ त मकै।
कहाँबाट चोरेर ल्याइहाल्नु
यहाँ सोच्छु
हाम्रो
दिदी बाजेको होला, अहिले गाली गर्छन्, अहिले सराप लाग्छ अहिले।
सिलाडीको डन हो हाम्रो बाजे।
डन
गाउँघरको
झन् त अस्ति फेरि सिजालीले पिट्छु भने मलाई भन्दै आएको थियो, फेरि झ्याप भएर।
गाउँघरीको म
बाजे सिजालीबाट मजाक गर्छन् त, मजाक मजाकहरू त्यहाँ लड्ला नि त यार, के कुरा होला
के
तपाईँले सिजाली र ऊ कस्तो यार, आफ्नो आफ्नो मान्छे लड्ने हो त यार। लाज भने गाउँको मान्छे वारिपारिको त त्यही त मजाकको सिजालीबाट
बाजे रोड्न सक्ला त।
हेर है साली, हेर है बाजेलाई हेर।
मजाक गर्छन्। बाजेर रक्सी लागेको सिरियसली दिनुभयो भने झन् लड्न पुग्नु भएन झन्।
गाई
म पानी लाउनु
हजुर हेर न यी बाजेलाई हेर है।
त्यही भन्दा घरका मजाक गर्नुपर्छ।
घाँस चाहिँ पहिलो
यो ठुलो हुने बेला छ भेना दारी जुङ्गा फुलिसक्छ।
छोराछोरी नि भयो होला।
आज बिहानै के भन्यो के 55 वर्ष पुगेँ म भने यो आधी घाँस तिमीले अब लाइन पाउनु
कसले? तरुनी रे, तरुनी आएको थियो रे।
लाइन पाउनु तिमी
मै गालामा मै गरेर जान दिन्छु न त जान दिन्न है।
अहिले बत्ती एउटा
ल सालीले मै गर ल। हो यहाँ नितार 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 यहाँ गालामा यता। हो सालीले माया गर्छ के बाजेले।
भन्छस्
यिनी कहिले जन्मेको?
सुभाष जानु थाहा नै पाएको थिएन मैले त।
4, 5, 5 दिनले जेठो यो।
5 दिनले यो
5 दिनले जेठो कान्छो हो क्या ठुलो भन्दै।
मलाई यहाँ मै गरिदिनु, छिटो छिटो म छोडिदिइहालेँ अब। ल अब यहाँ मै गर्छु छिटो। यहाँ गालामा खा। अहिले यहाँ चिज खाएको पछि ठुलो भएपछि,
भिडियो देखाउनु पर्छ, भिडियो देखाउनु पर्छ।
पछि म ठुलो भएपछि
लात मानेर दौड्यो भने बोलाएर भिडियो देखाउनु।
है। नत्र म समात्छु, नत्र समात्छु मैले। छिटो छिटो छिटो। साली भन्ने कि साला भन्ने
गाँड खाएर हैरान है।
गुरुमाले के भन्नुभयो?
बल्ल मुन्से बाजे कराएपछि बल्ल थाहा भयो बाँस फुटे रहेछ।
डराइमा।
आइसक्यो। बुढीको फोन आउँछ, उहाँ वार्निङ आउँछ उसलाई फेरि।
ए माछा मार्न जाने माथि बुढा
बाजेलाई साली, मेरो साली यता हेर त, किन गएको?
लास्टमा
ए हेर माइली बजाइ।
कसले?
त्यो त सातको दिन्छ।
ए साली खै भेनाले गाला मोही खाइ त, गाला मोही खाइ त।
यता हेर्दै र 7:30 भयो।
हो निधारमा
राम्रो जानु भोलि जाने है।
खै नमस्ते।
उता बेनालाई नि।
है दाजुलाई त मैले लग्छु पछि, अब पछि आएर ल्याएन फेरि हिँड्दा।
ब्याग ल्याएको उहाँ कि उहाँ राम्ररी गयो ब्याग है।
अँ उहाँ त हुन्छ, भोलि जान्छु बाबु।
भोलि क्या राम्रो जानु भनेको।
ल ल ल, भोलि हिँड्ने बेला घर पुगेर हिँड्ने बेला फोन गर्छु। ल हामी अब हाम्रो मामा घरबाट आँखा बेटर्दै घरतिर लागियो। अब रात पर्न लाग्यो साथीहरू। अब बाटोमा जतिसम्म मेरो ब्याट्री टिक्छ तबसम्म हामीले भिडियो दिनेछौँ निरन्तर। हामी चाहिँ अब लाग्यौँ। अब लगभग आधी एक घन्टामा पुग्छौँ होला है। एक घन्टामा चाहिँ हामी चुप्रा पुग्नेछौँ। चुप्रा पुगेर फेरि हाम्रो भ्लग चाहिँ अब भ्याइन्छ। र आजको लागि हाम्रो भ्लग यति नै छ साथीहरू। बाटोमा चाहिँ हामीले भिडियो निरन्तर दिन सक्दैनौँ। ठाउँ ठाउँमा एक दुईवटा भिडियो दिन सक्छौँ, त्यसपछि त्योभन्दा धेरै भिडियो दिन सक्दैनौँ। र आजलाई हाम्रो भिडियो यहीँ खतम गर्दै तपाईँहरूलाई हाम्रो युट्युब च्यानललाई सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु है, सेयर गरिदिनु होला, लाइक गरिदिनु। हामी गाउँको मान्छेहरू हो। गाउँमा हाम्रो भिडियो चाहिँ अब त्यही हो, गाउँ बजारको मान्छे, त्यही त सहर बजारको मान्छे जस्तो हुँदैन। गाउँमा चाहिँ अलिअलि अब जे छ जस्तो छ वास्तविक त्यहीँ देखाउने हो हामीले चाहिँ। तपाईँहरू अब अहिले जमाना धेरै एडभान्स छ, हामीसँग त्यस्तो एडभान्स सामग्री, भिडियो क्यामेरा अब यताउता दायाँ बायाँ केही पनि छैन।
त्यति परिवार छ।
जे जति छ हामीले त्यहीबाट बनाइरहेका छौँ। अब हामी चाहिँ अब सानो सुरुवात हामीले गरेका छौँ, सपोर्ट गरिदिनु होला कृपया।
लिन आयो भोगायो।
गाउँमा खेत गोड्ने, रोपाइँ गर्न जाने, हलो जोत्ने सबैले गरिरहेको हो।
तिम्रोमा आएको त्यो म रोमन दाइ गोरु
त्यही भएर हजुर नमस्ते।
नमस्ते।
सन्चै हुन्छ दाजु? चिन्नुहुन्छ कि नै? म ऊ पर हाम्रो बजैको चौतारा राइलीको छोरा हो क्या म कान्छा। खै त मामा कता हुनुहुन्छ त? मामा नमस्ते।
नमस्ते।
सन्चै हुन्छ मामा?
के देखाउन आएको?
भिडियो गरेको यो। म राइली, तपाईँको राइली बहिनीको हो होला तपाईँले होइन? चिन्नुहुन्छ मामाले चिन्नुहुन्छ? राइली बहिनीको कान्छा छोरा हो मामा। सन्चै हुन्छ? अब म त भर्ती भयो त है।
कोलुम्बो
हो? कति भएर मामा भर्ती भएको?
3 वर्ष।
अहिले आउँदा भेटेन अब तपाईँहरूले देखिन मामा, हामी अघि नै बिहानै आएको।
जान आउनुभयो
बिहान मामा जान लाग्यो।
हजुर, सालालाई खोजेको थियौँ हामीले, साला यमराज।
सिंगापुर लाउरे होइन हजुर?
हजुर हजुर,
सिंगापुर लाउरे होइन?
होइन, इन्डियन लाउरे हो मामा।
कहीँ भाइ
म चाहिँ राइलीको, काइलीको हो, सिंगापुरी लाउरे त सन्चै हुनुहुन्छ मामा?
हजुर।
हुन्छ मामा है। भाइजू
हुन्छ, राम्रो जानु।
हुन्छ मामा, ल बस्नु है।
अब हामी करिब रातको यो 7:15को 7 बजिसकेको छ। 7:15 बजे चाहिँ हामी यो गाउँघरतिर यो राति रातिमा साँझ परेको बेला निन्याउरा कराउँछ के, निन्याउरा किरकिर किरकिर गरेर कराउँछ। त्यसपछि मैले भन्थेँ नि अघि हरर एरिया भन्थ्यो, यो एकदम डरलाग्दो एरिया, डरलाग्दो एरियामा हामी छिर्न लागिसकेको छौँ।
आलु हालेको
7 बजेसम्म त केही डर हुन्न, 7 बजेदेखि 9 बजेसम्म केही डर हुन्न। 9 बजेभन्दा उता चाहिँ हामीलाई
डर दिन्न।
डर हुने एरिया यही हो।
कोरन हुन्छ भन्छु त, डराउनु त दिन्न।
हजुर अहिले त दिन्न होला।